मनु खालिङको खेत रोपिदिरहेछौँ। यसचोटि चाहिँ अमेरिकादेखि आएर पनि मनु खालिङले नै धान रोप्ने भयो कि।
अनि
पोहोर त पुरा भिडियो मागिरहेको थियो परार पोहोर, यसचोटि त आफै रोप्ने पाएर खुसी भएको छ पुरा। अनि सेलरोटी पकाएर खुवाउने होइन आज।
गुड मर्निङ सेवारो सबैलाई, आरामै हुनुहुन्छ? हामी पनि आरामै छौँ। अनि आज चाहिँ हाम्रो रोपाइ छ है। आज मच्छरले टोक्यो। माङसाम होइन दादा, बुबु भन्नु, बुबु माङसाम बुबु। माङस्याम नभन्नु होस्, दादाहरूको नाम बोलाउनु हुँदैन नि त। अनि त्यहाँदेखि आज आइतबारको दिन घरमा रोपाइ छ, त्यसले गर्दाखेरि म चाहिँ बिहानै उठेको मुख चाहिँ धोइसकेको छु, ब्रस पनि गरिसकेको छु। अनि खाजा बनाउँदैछु चाम्रे। हेर्नुहोस् चाम्रे कत्रो भाँडामा चाहिँ देख्नु भएको छ, 50 जनालाई पुग्ने पकाउँदैछु मैले, किनभने आज खेताला छ धेरैजना हाम्रोमा होइन। अनि त्यसले गर्दाखेरि धेरै पकाउने परेको छ, धेरै पकाउनु पर्ने भएकोले गर्दाखेरि धेरै चाम्रे पकाइरहेको छु म। अनि अब जाने हामी मेलोमा। सब्जी चाहिँ आलु, अनि यो चाहिँ अब सब्जी पाक्दैछ यहाँ चाहिँ हो, डल्लो सब्जी पाक्दैछ। न्युट्रेला, कोपी, आलु, चना एन्ड एभ्रिथिङ बनाउँदैछु मिक्स गरेर। पुग्छ पुग्छ के गनगने बुढीहरू त काम छैन हौ, बिहानदेखि गनगन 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 गर्छन्। छोराछोरी ठुलो भइसकेको पत्तै छैन हौ। हजुर बाबु नआउनु न हौ, यता तातो छ, जाऊ जाऊ सुसु गर्नु जाऊ। सुसु कसलाई? हेर्नुहोस् सूचना, हाम्रो रोपाइको दिन पानी एकदम दामी परेको छ। अब यसोमा कसरी छाता ओढेर आउन, छाता छ त्यहाँ, छाता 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 ओढेर त्यहाँ, छाता त्यहाँ छाता छैन। एकछिन पछि एकछिन माग्छ क्या त्यता रोकेर रोइरहेको। नाट्नु भएको माङसाम बाबु कालो फोन लगेको नि, अनि भरे चार्जले पुगेन भने त त्यसले पनि त अलिअलि भिडियो गर्नु पऱ्यो नि त।
खोइ कालो फोन दिदी किन हेर न।
अब हामी हिँडेको गाइजहरू, अब हामी म रोपाइमा जाँदैछौँ है। ल तपाईँहरू चाहिँ अब हाम्रो रोपाइ हेर्नुहोस् कस्तो रोप्छौँ हामी भनेर। 15, 16, 17, 18, 19, 20 वर्ष पछाडि म रोप्न आँटेको छु।
त्यही पनि हेर नि त सुट बुटमा।
भिडियो गर्दा नि त। यहाँ हेर्नुहोस् हाम्रो नाना चाहिँ कसरी जाँदैछ धान रोपिसक्यो त भनेर देखाइदेऊ न मान्छेहरूलाई। हेर्नुहोस् साथीहरू, म चाहिँ यस्तो गरेर जाँदैछु होइन धान रोप्नु। अब यस्तो यस्तो खतरा धान रोपिन्छ कि होइन, सुट बुट लाएर अब यस्तो लाएर चाहिँ छुप्पु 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 यसरी रोप्नु, छुप्पु छुप्पु छुप्पु। ल आउनु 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 सबैजना आउनु। ल हौ उसको यो चाहिँ भाइको रेनकोट निकाल्दैछ नि त रेनुले, अलिक छोटो भयो माङसामलाई मुनि। यो चाहिँ भाइको चाहिँ निकाल्दैछौ नि त। होस् होस् अब होस् त्यही। हौ किन हौ, हिँड्नु हिँड्नु सबैजना, लु हिँड्नु ल। बहिनी सुतोस् ल, बहिनी त सानो छ नि त। लु छुन खै हामी अगाडि जान्छौँ नि त। सुते एङ्कोमा त लु पापाले बोकिहाल्छ नि। लु हिँड, हामी गएको। ल हिँड हिँड छिटो हिँड, तिमी अगाडि अगाडि हिँड लु। लड्छ है। ल हामी चाहिँ गएको है धान रोप्नु। अब सबै खेतालाहरू गइसकेको छ, हामी ढिलो भयौँ। छिटो हिँड न, बाटो बाटो हेर्दै हेर्दै हिँड, लड्छ है। अबुई लडिजान्छ र फेरि। जाँदैछु म पेलेले। अब तल पुगेर म देखाउँछु तपाईँहरूलाई, बाटो थाहै छ तपाईँहरूलाई कस्तो छ भनेर होइन। हिजो लु हिँड न त छिटो हिँड हिँड।
ल नाना यहीँ छ होइन, जाँदैछौँ हामी चाहिँ यो रुखमा आइपुगेको छौँ हौ। बाटो। ए मैले त यो त आज खानै बिर्सेछु हौ। यो खाँदा चाहिँ डायबिटिसहरू साह्रो राम्रो जाति हुन्छ अरे कि, अनि त्यो भएर म चाहिँ यसरी खान्छु क्या जहिले नि टिप्छु नि। जहिले दिनमा 3 मुठा खाँदैछु, 3 मुठा, 3 मुन्टा खान्छु दिनमा। ए हिँड न। एकछिन ल, म समात्छु खै, पहिला म जान्छु। ल चुट्यो फाटे फटाइदिएछ हौ मेरो माङ्गो त, कस्तो होला। यो कालीझार चाहिँ ला एक दिन कालीझार काट्नु भनेको त खोइ हौ भ्याएको, यो सुकाएर लानु भनेको नि त। आइपुग्यौँ है खेतमा हामी, गाइजहरू यता आउँदैछ। हजुर ल आउनु, गर्मी पो भयो। आइपुग्यौँ खेतमा हामी। मसँग रिसाउँछ हौ भन। अनि किन रिसाएको हिँड न नि? बाबु लड्यो, बाबु लड्यो अरे। ल हिँड। भर्खर आउँदैछौँ, धान अघि रोपाइ सुरु भइसकेछ है, भइसकेछ। हाम्रो कालदाजुले बिहार धुँदै हुनुहुन्छ। अब धान रोपिन्छ।
आज त बेलैमा सक्छ।
हो कम्ती छ त। ल यहाँदेखि कताबाट चढ्नु पर्ने उता?
एकछिन बाबा, पानी पस्छ माथिबाट यता।
मौसममा पनि लिएर जा। ए म पनि जानु, म त सिधै जान्छु यता। ल मङ्गेलाई लिएर जानु। आऊ ऊ त्यहाँ गोरु जोत्दैछ है, हो हो गर्दैछ। आऊ माङ्साम लु छिटो। यता चाहिँ सबै बिहार धुने टिम 3जना बिहार धुँदै बोकेर लानुहुन्छ कालदाजुले चाहिँ। हो यो बाँड चाहिँ बोकेर लानु। आउन नि यता जाउँ, यता माथि। आमामामामा श्रद्धाञ्जली दिने अरे। अँ छाडा। अनि श्रद्धाञ्जली दियो अरे त यसले त कहाँ भयो है? आमामा तल पो छ त बाँसुहरू त। एक हल, 2 हल, 3 हल, 4 हल रहेछ त हौ गोरु त। सेवा रे सनार हौ। कहाँ ठिकै परेछ त नि। अनि हामी चाहिँ कुन अर्को कान्लामा पस्नु यसमा? माङ्साम यहीँ बस्ने, तल नजाने हिलोमा। ल यहीँ बस्ने है तिमीहरू। लु उपर गोरु जोत्दैछ हाम्रो अविरल चाहिँ यहाँ गोरु जोत्दैछ। हिजो हामीलाई श्रद्धाञ्जली दियो अरे खाना खान नपाएर। ऊ तल छ को हो, बाजे पो रहेछ कि क्या हो? ए सतु बाउ दियो जस्तो हुनुहुन्छ हो। ओहो सबै हेर आली तासेर। लु
यता पस्दा हुन्छ होला त, यो सकेको होला त।
यो सकेको हो? ए बनाएकै छैन अरे। औ ल ल मैला लाग्छ ल हातमा ल तिम्रो, किनभने हात घाउ छ नि त, घाउ छ नि त यहाँ हातमा कि। यहीँ बसेर हेर्नु ल रमित ल। यहीँ उयो त्यो प्रिङ्कल्स खाँदै ल। औ तल जाँदैन। खोइ धनु कहाँ गयो? औ ल ल त्यहाँ जाँदैनौ। अनि तिम्रो यो हात हेर।
ल ल यहाँ चाहिँ धान रोप्नु स्टार्ट भएको छ है आजको। युएसदेखि पनि धान रोप्नु आउनु भएको छ यहाँ।
धान रोपिँदैछ है छुप्पुमा छुप्पु।
माङ्साम किन चाहिँ आली आली कुदेको?
खोइ त हौ यहाँनिर हाम्रो फुच्चे त कहाँ गएछ?
को फुच्चे हौ? उहाँ।
तान्ने साजन फुच्चे।
धान रोप्न आउनु है, धान रोप्नु सबैजना आउनु। असारको धान।
असारको साउन लाग्यो होइन र?
ए साउन लागेको छैन नि,
हाम्रो त अरू बेला आन्टी साउनमा रोप्थ्यो नि, यसपालि छिटो भयो नि किन?
महिना गरेर नि।
पानी पर्यो नि त बेलामै। ए अँ,
फेरि मलाई पनि ठ्याक्क रोप्नु मन लागेको थियो, रोपौँ न रोपौँ भनेर मामालाई म जानुभन्दा अगाडि नै रोपौँ न हौ भनेर
यहाँ चाहिँ हाम्रो किचन हो आजको होइन। म चाहिँ भान्से पार्टीमा बसेको छु अन्त किनकि म चाहिँ बिरामी छु। हेलो, यहाँ चाहिँ किचन हो हाम्रो आजको किचन होइन। मलाई मेरो हेल्परहरू को को आज? हेङ्खामा, निनामा, माङसाम, निनामा, हेङ्खामा यता आऊ। यो चाहिँ हाम्रो चुला छ।
लड्यो। त्यो खालको त कसले लाउँछ यहाँ यसरी
लु माङसामले पनि धान रोप्दैछ यहाँनिर।
ए हो त्यसरी ल लड्यो। अलिक कम्ती हो हुँदैन, कम्ती त्यति। ल पकाउन लु भयो, तिमी पछाडि बस। अँ मामाले रोप्छ ल। अब घाउमा हिलो लाग्यो। देमासँग सतुवामा देमासँग कस्तो रमाइलो गरिन्थ्यो, त्यो दिनहरू एकदम याद आउँछ हौ मलाई त।
लु है, कति वर्ष पछाडि पो नाना धान रोप्नु पाउनु भयो।
दिएको म भयो नि 17 वर्ष त 15, 16, 17 वर्षै बढी भयो होला।
खोइ छोड्नु माङसाम, माङसाम नटेक्नु न, यता तल आऊ, यता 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 आऊ, यता तल झर, यता तल, उ यहाँ तल बियो झारिदिन्छु म।
माङ्सम तिमी यता आउन बाबु, पछाडि तिमी त्यहाँ चढेर उहाँ माथिबाट भिडियो लिनु चढेर ए अलि मुनि मुनि अनि सर्ट पनि बाबु अलिक पछि जाऊ बाबु।
अलिक पर पर जानु न, म चढ्नै सक्दिनँ। रोपाहरूलाई छ है लु हड्डी बेगरको सब्जी,
हड्डी बेगरको सुप खै नानी ढिलो भयो क्या मलाई।
हड्डी बेगरको सुप छ होइन।
ऊ तल जाऊ न दादा भाटोमा, एटेरिका डिस्टर्ब गर्छ न रोप्छ मुलाङ।
लु अनि खै यो रोपारहरूको त नि रोपाइली गीतहरू आउँदैन त नि।
खै त गीत गाउ गाउ धनु जेठी गाउ न हौ गीत
पानी छुनाकोदेखि ल्याउनु पर्ने भयो, माथि आउँदै छैन अरे। कित्लीलाई ल्याउनु न, सेतो कित्ली छ।
अलिअलि आउँछ है हामीलाई। हो म पनि त्यही पो त, गीत बज्यो भने नाच्नु चाहिँ ए आउँछ अलिअलि।
गाग्री छैन त्यहाँ पनि,
हौ पछाडि जाऊ न बाबु, पछाडि जाऊ न पछाडि।
सेतो कित्ली छ त्यहाँ एउटा।
अँ दादा
लु रोपारहरूको असारे गीत सुनौँ भनेको यहाँ आएन हौ छिटो।
कस्तो हुन्छ गीत सुरु गरिदेऊ न, म गाउँछु।
लु प्लास्टिकमा झुन्डाएको छु माथि भित्तामा।
म त निस्केँ, अब भान्सामा जानुपर्ने रे।
हो म जान्छु नि त, बस तिमी, म भन्दा तिमी
लु हौ, 5 वर्ष भयो रे धनु बहिनीले खान नपाएको।
धनु बस नि त, म जान्छु। हो हो मिठो पकाउनु है, ठाडो पनि खिच्देऊ ल।
ल
हौ
लु छिटो है, रोपारहरूले हातहरू चलाउने बेला भयो यहाँनिर।
अब ऊ बहिनी नाना भाटोमा जाने अरे लिएर जाऊ ल धोएर।
ऊ पर निक्ल, पर निक्ल,
अगाडि जस्तो छ
पर निक्लिन, परबाट लान्छु। त्यता छ नि त कुलो पानी, त्यतै छ, यता पानी नै छैन।
धोएर जानु ल, लु जाऊ। छुपुमा छुपु असारे महिना धानै रोप।
रोपौला खोइ है के हो यस्तो गीत पनि आएन।
हामी त गीत गाउनै परेन है साथीभाइहरू,
धान मात्र रोप्नु आउँछ है।
नाच्नु आउँछ हामीलाई, गीत गाउनु आउँदैन। हेर्नुहोस् है कति चाहिँ रमाइलो छ भने नि हाम्रो अहिले सब यहाँनिर उसमा हुनुहुन्छ। अब म पनि झरेँ। कस्तो रहेछ यो गम्बुट लाएर भित्र पस्नु कस्तो हुन्छ होला? गम्बुट लाएर पस्नु सकिन्छ हिलोमा? यो कसको चप्ली हो यो? लाएर जानु पर्यो, निक्लिँदैन बा, निक्लिन्छ। सेवारो कतिखेर आउनुभयो?
अघि नै नि।
अघि नै। हामी पो ढिलो नि, घरको मान्छे पो।
घरकै मान्छे हो तपाईँ चाहिँ?
मलाई चिन्नु भएन? म पृथ्वीमानको ठुलो दिदी।
ए जेठी।
हजुर, तपाईँ सानो पा होइन? तुम्बा?
काका।
अहिले काका, अँ काका, अँ।
भएन काका हो।
किनै भयो
म पनि अब दार्जिलिङ आउँदैछु छुनाहरूसँग।
ए भयो।
ओइ उता पनि बानी हराएछ सब्जी बेगर हिँड्नुलाई नि। रोप्नु हुँदैछ हौ तपाईँले त।
बेसी खाने मान्छे पो त अनि।
अन्त नि
चाहिएको यस्तै हो हामीलाई फेरि।
नि बिचरा हिजो भोकै हुनुभएछ नि त नि तपाईँ।
को कहाँ भएको? म भएको कहिले भएको हुँदिनँ।
हामी त, म त नानीसँग नि खानापिना त पकाएँ ल्याइदिने मान्छे भएको त।
म भएको
असिधो बुहारी पनि असिधो। रोप्नु न छुना, रोप्नु न हौ, बिस्तारै आउनु न बुढी मान्छे, बुढी मान्छे बिस्तारै।
कति वर्ष भयो जस्तो मेरो छोरी तरुनी भयो। अनि यसरी छोडाएको थियो अनि त्यहाँदेखि म कहाँदेखि अनि म भाग्छु।
किन भयो हो? बेसी छोडेको 15 वर्ष
बिस्तारै गरिदिन्छु नि म।
म पनि झन् 15-17 वर्ष छाडिसकेको त। 15 वर्ष ए 12 वर्ष पुगिसक्यो मैले छोडेको भन्दा
मेरो पानी छ बेसी बस्दा त
छ अरे। है।
हातै बानी हरायो, न रोपिन्छ न कुदो नै। खेताला लाउँदाखेरि घरमा गर्दा यता फोटो खेतालाले रोपिहालिदिन्छ, नै पाइँदैन।
अँ
बरु खेताला जाँदा यसो रोप्नु सिकिँदो रहेछ।
अँ अब आफू त घरको मान्छे खाना भान्सा गर्नु पर्यो होइन।
फेरि म बेसी खानु जान्छु त। अब गीतै आउँदैन अनि जे पाए त्यही गाएको।
यता चाहिँ बिउ छान्दैछ, उता चाहिँ रोप्दैछ, जोत्दैछ। अब म यसो हल्का देखाएर आउँछु है तपाईँहरूलाई, एक राउन्ड डुलेर आउँछु म चाहिँ। एकदम यसपालिको भिडियोहरू गर्नुपर्ने छ। ओइ नआऊ है तिमीहरू नआऊ। अनि यतातिर जाँदैछौँ हामी।
लडे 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 म त
लाउन समाहु। यहाँ छ बाउसेहरू, यहाँ चाहिँ हाम्रो बाउसेहरूको। ओ अबिरल हेर त, गोरु जोतेको, आमामामामामा हेर त उडेको। यसले त गोरुलाई त साह्रै सताएको छ नि त हौ, यसलाई त देखिसक्दा अनि
उठाउँदा उठाउँछ नि अहिले त।
अँ जुरुक्कै सलाम पो गर्छ त यसलाई त फेरि।
एउटा खुट्टा उठा भने नि उठाइदिन्छ।
अस्ति अनि साथीले हलो हरिसरी कतिवटा पनि भाँच्यो तल जोत्दाखेरि।
हिजोको त त्यति बारी पठाएको छ।
ल सर्वनाश गरिसकेछ नि हौ यसले त।
निकै हलो हरिसरी निकै चाहिने भयो। तर आउँदा अलिक सादा भइगएछ।
के गरेको एकैचोटि तल पुऱ्याएछ त नि।
एकैचोटि पिटाएको साथीले।
ल भागो,
आएको।
धेरै नकुट।
यो अहिले कुट्यो भने यो बदमास गर्छ हौ।
होइन, यो बिस्तारै जोत्नु खोज्दो रहेछ कि गोरुहरू। हाँक्छ, हाँकेपछि
गइहाल्छ।
अन्त नि अब ऊ त बलवान छ, ऊ भर्खरको
बिस्तारै जोत्नु खोज्दो रहेछ गोरुहरू क्या।
उसँग माथि बस, बहिनी नाना डुलेर आउँछ एकछिन, त्यहीँ बस माग्छौँ।
गोरु बिस्तारै जोत्दाखेरि ठिक हुन्छ। म हलो पनि त्यति गलिँदैन।
मान्छे पनि गलिँदैन नि बिस्तारै जोत्दा।
त्यो।
म ऊ तल जानु पर्यो हेर, त्यसले हानेको भिडियो गर्नु पर्यो कि।
तर निन्द्रा पो लाग्छ बिस्तारै हिँड्यो। बिस्तारै हिँड्यो भने त निन्द्रा पो लाग्छ फेरि।
जेठा चाहिँ गोरु जोत्दैछ ए हाम्रो जेठा। हो रै हो रै।
तल नि होरी हुन्छ त। ओइ ओइ होरी होरी, उता जाऊ उता जाऊ उता जाऊ। यही हो है, सानोमा हामीले गोरु जोत्दाखेरि भाइरल भएको गोरुहरू दुइटै हो। हेर्नुहोस् अहिले कति बलियो बलियो भएको छ। हेर्नु न हाम्रो बारी। सानोमा तपाईँहरूले किन जोतेको नि त्यति सानो गोरु भन्नुभएको गोरु चाहिँ यही हो। के भयो?
किन रुको?
खै यसलाई त त्यत्तिकै लेस जस्तै भएको छ। होरी निस्की सकेको यहाँ हो भाइ।
छैन।
आमामा, खतरा नि हौ खतरा। एक हल त्यहाँ छ, दुई हल, चार हल छ है गोरु। भाइ हाम्रो काइला भाइ चाहिँ गीत गाउँदै नै गर्दैछ। ऊ यो तल्लो जोत्ने चाहिँ को हो भाइ? ऊ तल ओरेन्ज को रे? ए दिलु, दिलुहरूकोबाट दुई हल गोरु आएछ। ए अँ त रहेछ त नि। मलाई
पेप्सी बोतल खाने हो नाना?
खै थाहा छैन। हो ल्याउ। भाग्यमानीहरू क्या उनीहरू चाहिँ। रेणु चाहिँ साह्रै भाग्यमानी, जहिले धान रोप्दा नरोप्ने नि, भाग्यमानी हो कि होइन भन्देऊ त?
अस्तिको साल पनि नरोपेको। यस्तो हुन्छ। भन्नु आँटेको थिएँ तर फेरि अब भन्दिनँ भनेर नभने।
भनी पो हाल्नुपर्छ त त्यस्तो कुरा त। साह्रै भाग्यमानी हो क्या।
होइन, अलिक म मुख बाँच्छु।
ओइ म आउँदैछु। यहाँ रोप्दैछ अर्को ग्रुपले। हजुर यता अर्को ग्रुप छ, यता बाउसे ग्रुप छ, यस्तो छ। यहाँ हाम्रो नानीहरू आएर फेरि धुँदैछ, सफा गर्दैछ। म चाहिँ अब भर्खर खाजा खाँदैछु, भोक लाग्यो कि बिहान सबै खाजा चाहिँ मैले नै पकाएको कि, तर
तिमी लगेर बाँडिदिन्छौ?
खोर्सानी पो ल्याइएन नि।
राख तल। यसो गर कि
तर केमा नि बोतलै छ, उयो छैन, गिलास, ए गिलास छ त,
युज एन्ड थ्रो ग्लासहरू भए चाहिँ राम्रो हुन्छ।
रेणुले फेकेछ नि त।
कस्तो नलेखिने
सबै बाउसे गरी त चकुवानी। नानी एउटा खोर्सानी फेक्नु त
अझै पानी यहाँ कित्तीमा साह्रो भयो। तिमी दुईटा लैजाऊ, ग्लास लगेर न पहिला बाँडिदेऊ अनि फेरि यसो गर न त, यो दुई सबै लैजाऊ।
नानी, गिलासमा नि नानी बाँडिदेऊ ल, एकै गिलास ल। एकछिन बाहिर निक्ल त, बाहिर बाहिर निक्ल त यहाँदेखि, किनभने यहाँभित्र छ क्या।
तिमी दुईटा बोकेर पानीको सट्टा यो
हो त, एकछिन बाहिर उभो ल नानी, यहाँ यता शीतल छ निनामा, यतापट्टि जाऊ त, यतापट्टि हो त, सिधा उभो, यहाँभित्र गुम्सेको छ क्या धुवा।
पोहोर त कस्तो राम्रो बनाइदिएको थियो दाजुले यहाँ।
हौ त्यहाँ नानी उयोले नि एउटा बिरो, हरियो बिरो
छैन एकछिन त्यति खानु न, एकछिन यहाँ बनाइदिएछु ल नानीहरूलाई म।
नानी, एउटा खोर्सानी ल्याऊ बाबा नानालाई।
पोहोर सिद्धाउँदै हाल्छु ल, सिद्धाउँछु ल। पापाले पोहोर त राम्रो बनाइदिएको थियो नि मलाई हिजो पुरा झ्याल काटेर त्यस्तो कति राम्रो बनाइदिनु भएको थियो।
बसेर जाऊ ल, धन्यवाद।
उनीहरूलाई चाहिँ त्यहाँ भन्दा नि यहाँ चाहिँ बनाउनु पर्ने रहेछ।
डल्ले बिरो सकिगयो, यस्तो खाने ल्याउ त, ल्याउ न म दिन्छु।
चप्पल चाहिँ कसको? चप्पल
गर्मी बढ्यो गर्मी।
भयो पानी खानु त्यसलाई चाहिँ।
बाई जाऊ न तिमी पछाडि।
होइन उयो उसलाई जुस बाउनुसँग पठाउनु न।
ए हो हो, वाउ, ल त्यता ल। त्यो तपाईँको खाएको देखेर मलाई पनि खानु मन पर्यो।
खाएको थिइनँ, भोक लाग्यो नि त, खाऊ न अनि। आज हाम्रो भान्से चेन्ज, मलाई पालो दिएको छ हाम्रो जेठीले हौ। बसेर आओस् जाने एकछिन, कसले पुऱ्याउने नि माङ्समलाई अब। म त गयो भने त आएको आएकै। पानी खाँदैछ, चिया पानी। ल कसले सबै चप्लीहरू त्यहाँ फ्यालेको? किन त माग्छौँ यस्तो चकचक? ए बाङ्गा, म पनि खान्छु ल, म पनि खान्छु ल। उमालेर आएछ एक उयो। म पनि खान्छु नि, होइन उयो खाने के म। उमालेर आएछ क्या आफै बट्टामा हेर त छानेर जाँड। ए उसकै मग लिएर आएको अरे।
ओइ मग त हाम्रो होला हौ।
होइन मैले किनेर ल्याइदिएको क्या हो। मलाई पनि यति। आमामा
धुवा घाम लाग्यो त
आमा भएर जाँड खाएको।
ए खाना खानु आउनु ए रोपारहरू वंशेहरू सबैजना आँट्ने जति अनि धेरै भोक लाग्ने जति आउनु होला। फेरि ठाउँले पनि आँट्दैन होला यहाँ। के छ अविरलको खबर चाहिँ? को बुबु भनेको? बुबु कि तिम्रो? बुबु त छैन यार, बिरामी ऊ त आउँदैन खेतमा। अनि पालो गरौँ र एकछिन रोप्दै गर्नुहुन्छ ल। म चाहिँ क्यामेराम्यान मात्र हो क्या, अनि मेरो चाहिँ छैन अरे क्या। सानी बहिनी खाना खान जानु नि।
यो खाला घरसम्म मात्रै हो।
त्यहाँदेखि त तल त सानो सानो छ। यहाँ रोपारहरू अहिले दिउँसोको दुईजना तिनजना आइपुगेको छ होइन। यहाँ देखाउनु पर्यो भनेको त बिर्स्यो, कति वर्ष नरोप्दा त बिर्स्यो होला नि अब।
हातै बसिन
दाजु धनु बहिनीले भनेको अघि हाम्रो मामाले जस्तो अराएको थियो अरे त्यस्तै अराउनु।
होइन तल सकेर मात्रै जाने भन्दैछ नि त।
ए हो, अनि त्यस्तो अरे, अनि भएन अरे अराइ पारा भनेर माथिदेखि कराउँदैछ। आमामा यो सार्के बाङ्गाकै गोरु होला है। साजन जाउ बिउ ल्याऊ तिमी ल, लु जाउ त भाइ।
उसलाई त नचढाउँदा हुन्छ, 5 केजी मात्रै छ त्यहाँ।
आज सकिन्छ दाजु?
सकिन्छ।
ए हो, एक दिनमै सकेको त आजै मात्र होला हौ रेकर्ड।
रोपारहरू चाहिँ कतिजना हुन्छ रोप्नुपर्छ कि रोपारहरूलाई चाहिँ?
हो, सँगसै सँगसै लाग्नु होला। लागिनु पर्यो। अब यहाँ तलदेखि त म पनि रोप्छु।
त्यस्तो त नियमले दिँदैन नि भाउजू,
के को दिँदैन, अब हाम्रो यहाँ चल्छ क्या। 6-7 6-7वटा जस्तो लगाइदिनु र रिना बहिनी, ए चिना बहिनी, तर चिनालाई त थाहा छ होला हौ। हजुर होइन, जति गर्दा पनि फोटो र भिडियो चाहिँ गर्नु नगल्ने मान्दैन कुनी।
सुर बिहान छुनाहरू नि खाना खानै मान्दैन कि।
नाना ठिक्क लाउनु है, फेरि धेरै लाउनुहुन्छ भरे बिउले पुग्दैन है।
अनि 12वटा भने होइन
12वटा होइन हौ, 6-7वटा 6-7वटा जस्तो।
कसले गर्ने बस्ने त्यही त नि, जति आउँछ हातमा त्यति नै। छुप्पोमा छुप्पो हिलो खेल्दै हामी अरे नि त।
लु बिउ आयो, बिउ आयो।
अलिक कम्ती लाउनु त्यसो।
ओइ
ओइ
म आएँ।
आज चाहिँ कसले मार्यो तिमीलाई चाहिँ फेरि?
हिजो चाहिँ खाना खाजा खानु
आगो
हँ आगोले?
नपाएर बेहोस भएर नि त।
अनि यो बनाउने को हो त? तिमीहरू हो त?
किन?
यस्तो कसले बनाउनुलाई?
बनाएपछि त धुवा आइहाल्छ नि। कहाँ उयोलाई गर्मी भयो ब्ल्याङ्केट।
आजको चुला हो हाम्रो चाहिँ होइन, खाँदै हुनुहुन्छ देवाले। अनि तल छ अरू रोपारहरू। रोपारहरूलाई भोक लागेन?
लु छिटो होइन, अझ 5 आउनु न छिटो यहाँ, अनि जानु फेरि। बाउसेहरू पनि अझै रहेछ टन्नै। माछ ऊ एरियङ्का माछ फेरि के भएको हामी गर्छ हौ। पुग्छ पुग्छ, छिटो आउनु, भात सक्यो। दिलु भाइलाई खाना होला भयो।
मलाई भएन मलाई यसले मात्रै सक्यो।
अबिरल खाना, विष्णु खाना भयो।
घर जाने
होइन होइन
साँच्ची जाने मार्छ है।
होइन, ऊ माइजूलाई खा तरकारी।
खाना खानुभयो? खाना ए ल ल, खाना कार्यक्रम हुँदैछ हाम्रो चाहिँ अहिले सबैजना। कस्तो बनायो त आज त मैले पालो पाएको छु है, म त भान्से होइन आजको त।
कुसुम खाना अनि खाने
आजको भान्से त यहाँ टिना र टिना किन
नाना त जाने अरे उता अर्को।
कहाँ जाने रे?
म बाख्रा उठाउन जाने दिदी।
नजाऊ न आज। हेर न उसको सरम लाग्नु, हेर न, बस न हौ आज त, बल्ल बल्ल नाना खाना खाइरहनु भएको छ सबैले। कम्ती राम्रो मिठो बनाए जस्तो छ खाना त हाम्रो धनुले।
खालि भिडियो गर्दै गर्ने अनि फर्किदिएको निस्किँदा।
हेर्नुहोस् है कति राम्रो रोपाइँ भइरहेको छ त्यहाँ, बाउसे गर्नेले गरिरहेछ, आलु तास्नेले त्यो देख्दैछ नि कस्तो। हेर त कति मजाले गरिरहेछ। यति रोपिसक्यौँ हौ, यति रोपिसक्यो, 1 2 3 4, थुप्रै पो रोपिएछ त हौ। एहे अब त 1 2 3 4 5 6 7 सकिन्छ जस्तो छ। हेर्नुहोस् है कति राम्रो छ भ्यू नि नानी। हामी त साह्रै ब्युटिफुल प्लेसमा बसेको छौँ हौ, कस्तो राम्रो छ। गुप्ती हो यो, गुप्ती कामीटार पञ्चमी यो पर्छ, चिसापानी पञ्चमी त्यहाँबाट जान्छ। कस्तो राम्रो छ। अब हाम्रो खेत चाहिँ यही हो। पाइला भाइ आउँदै हुनुहुन्छ खाना खानु। यहाँ रोपाइँहरू भइरहेछ। ल सक्नु आँट्यो कति छिटो हाम्रो रोपाइँ। अनि यो एउटा यो ब्याडेको थियो, त्यो पनि जोत्दैछ अविरलले। अब यो पनि सक्छ जोतेर, अनि त्यस पछाडि यसमा पनि रोप्ने। आज त छिट्टै धेरैजना भयौँ र छिट्टो पो भयो त हौ हाम्रो रोपाइँ त, कस्तो दामी भयो। हेर्नुहोस् है त्यहाँ रोपिराख्नु भएको छ, त्यहाँ पनि रोपिराख्नु भएको छ। हाम्रो गोरुहरू यहाँ आउँदै हुनुहुन्छ। ए कस्तो मजाले बिचराहरू भोकायो होला। अनि उनलाई घाँसहरू चाहिँ दिनु पर्दैन? अनि जोतेको जोते गर्दा त बिचराहरू। हजुर आज व्रत, अब हिजो श्रद्धाञ्जली दिस् हामीलाई, आज गोरुलाई व्रत राखिस्, अब के के गर्छस् है?
उनीहरूको व्रत हो जस्ट जोकिङ हो सब, जोकिङ हो। लट्ठी ल्याउने मान्छे होइन र निस्किन्छ आँखा देख्ने खालको छ
कसको?
लट्ठी नदेख्नु पर्ने।
बिचरा खानु पनि दे भाइ।
ए जोत्छ गरी त बिचरा घाँस दिनु पऱ्यो भने।
हिँड्नै सक्दै छैन अनि। कस्तो शीतल छ, कति सुन्दर छ होइन। हाम्रो पनि बाँदर लाग्छ अरे यहाँनिर। मकै त बाँदरले त यहाँ त कति खान्छ खान्छ अरे हौ, मकैले खतरा बिगारिदिन्छ अरे।
राति नानु यो जम्मै फेर्दै दाजु नानु थुतमा गएर आउनु न धान
है।
अन्त पानी नै छैन यहाँ त।
यो गरा नि भरेको रहेछ नि त नि पानीले। त्यहाँ तल चाहिँ धेरै पानी भए जस्तो लाग्छ त।
यता उच्च
ए त्यसो हो भने त नि यता त पानी बिनै गाडिदिउँ त।
हाम्रो त खाली खुट्टा बानी छैन,
बानी हराएछ कि त्यो उहाँ त केहीमा हिँड्नु पर्दैन अनि।
झन् चिल्लोमा यहीँ त भित्र पस्दा मात्रै चप्पल खोलिन्छ होइन।
हजुर,
टोपी नलिई आएछु हौ।
टोपी यो मेरो फोन पनि छोप्नु पर्यो भने थियो क्यामेराले नि हिट भएपछि अफ भइदिइहाल्छ क्या।
बिउ छ होला नि,
बिउहरूले परसम्म चाहिँ
पानी नपुगेको कि के पो यहाँको?
यता पानी घुमेन रहेछ,
पानी उतैबाट कताबाट घुमाएको छ होला।
परबाट झारेको रहेछ, उकालो पऱ्यो यता।
रोड त यहीँ पो लेखेको रहेछ त है।
अब अर्को साल धान बोकेर लानु परेन कि अरू बेला पनि माथिदेखि लानुहुन्छ गाडीमै?
यहाँ त यस्तो बसेको ठाउँ थिएछ त, म त भिडमा पो जस्तो लाग्थ्यो।
जङ्गल थिएछ त।
अन्त गाडी त खेतमै आउँछ,
अन्त
धान पनि बोक्नै परेन।
कसको बारी पर्छ यताको चाहिँ? यो त उसको होला नि, पवनको होला नि,
पवनको होला, पवनकै बारी
पवनको होला यहाँ खोज्दा त।
हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन। हामी आज मनु खालिङको खेत रोपिदिरहेछौँ।
टोपी त
यसचोटि चाहिँ अमेरिकादेखि आएर पनि मनु खालिङले नै धान रोप्ने भयो कि।
ओढिएको रहेछ त हौ। अनि
उहाँ सुन है,
पोहोर त पुरा भिडियो मागिरहेको थियो परार पोहोर, यसचोटि त आफै रोप्ने पाएर खुसी भएको छ पुरा। अनि सेलरोटी पकाएर खुवाउने होइन आज?
खुवाउने हो, अब जाने हो।
अनि कतिखेर?
कसै कसै क्यामराम्यान खतरा दिइरहेको
चटपटे पनि खाने भन्छ त हौ गाइजहरू।
चटपटे नबनाऊ क्या, चटपटे सधैँ खाँदै गरेको हो।
हो
यता चाहिँ फोटो खिच्नु पर्ने रहेछ।
टिना छिटो रोपौँ, छिटो छिटो सकेर जाने हो।
यता उभिहाल्नु नि, यता फर्केर दुईजना।
मनु, नेपाल राम्रो कि America?
Nepal,
Nepal, I love you Nepal, I love you Mangsir Uttare.
Nepal.
ल
यहाँ हेर त
खत्तम गर।
तल्लो डिलमा झर्नु ल।
आजको वेदर त्यस्तो छ है,
ल
नानी आऊ त एकचोटि।
अनि आज चाहिँ हाम्रो एकदम राम्रो गरी धान रोपाइ। साँच्ची म आएरै हो कि के हो, आज त साँच्चै छिटो सक्यो त हौ अरे नि त।
सकिन लाग्यो।
सधैँ वर्षै पछि आउनु ल।
मैले चमत्कारै गरेको 3 दिनमा सक्ने यो खेत भन्थ्यो, आज त साँच्चै छिटो सक्न आँट्यो।
केही भन्नु छ?
ल धेरै धेरै धन्यवाद रिपल नानाको लागि। एउटा भेना खोजिदिन्छु गएर, भेट्यो भने अमेरिका सुई लान्छु। हजुरहरूले चाहिँ गोरुलाई आज बिहानदेखि नारेको छ। ओइ यहाँनिर चाहिँ ब्याट धुने कार्यक्रम हुँदैछ छुवाले। ल्यायो गोरु बिचरा कसो गरिरहेछ, गल्यो नि होला नि। अब नेगेटिभ कमेन्ट चाहिँ कति आउने पर्यो नि भाइ तँलाई चाहिँ अब नराम्रो नराम्रो कमेन्ट आउने पर्यो। भाइरल हुने परिस्, गल्यो होला नि हौ। अब अर्को गोरु थिएन, अर्कोको जोत्नु नि, उसलाई त गल्यो नि त यिनीहरू पनि। हो र हो र गुड बोयहरू, गुड बोय। माने गलेर हत्तु आज कति सुत्छ होला नि यो गोरुहरू।
अनि बिचरा भोकै पनि छ नि त।
अन्त अनि खाना घाँस खानै पाएको छैन।
हो
तिमीलाई चाहिँ के हुनु मन छ भन्दै नि त पछि गएर?
तपाईँ त घर जाँदै गर्नु नि त, म बनाएर दिन्छु।
चटपटे
माथि थियो भने चाहिँ रोटी ऊ दिप्सिकालाई लगेर जानु न त।
उसलाई दिप्सिकालाई
दिप्सिका लगेर जाऊ ल माथि, अनि रोटीहरू छिटो गर्नु सघाउँछ नि त।
किन दिप्सिकालाई? दिप्सिकाले
ओइ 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 भाग्यो गोरु। फाइनल्ली हाम्रो चाहिँ रोपिसक्यो आज छिटै नै 4 नबाजी। यो चाहिँ फर्स्ट हो है हाम्रो। घामै हुँदा हुँदै सक्यो।
हामी चाहिँ मकै खाँदैछौँ आज।
बडर तारेर गरे उता पात निस्किने भने खाऊ।
मकै पार्टी।
पाकेन भने त फेरि पाके आउला फेरि।
रोपाइ भइरहेछ, म चाहिँ मकै खाँदैछु खाजा। अघि खाना खाएको फेरि मकै।
हामीलाई फेरि नानी पुऱ्याउनु गएको होला है।
को त्यो? को त्यो हो?
टेरी गर्छ।
के भयो?
अन्त गलेउलाई माथि पऱ्यो, म त खाँदिनँ है।
होइन, त्यो
सौताले लगो है मेरो त।
खानु नि, थुक्पा पो त त्यो।
आ भाउजू
मै 50 रुपियाँ प्याकेट गर्छ।
मकै।
भएन, कस्तो खाउँला भनेको त। खै दिनु त अलिकति।
पछाडि चाहिँ हेर्नुहोस् कस्तो दामी छ।
कस्तो दामी भ्यू छ।
त्यही कहाँ नखाएर त्यो है।
कहाँ छ त्यो
त्यही भएर मैले चाहिँ डढेर खाएको।
हो, त्यही बारी खानु भने ल्याउँदैछु होइन।
ल
अर्ग्यानिक?
माथि बसेर
भनिराख्नु नि फेरि अहिले आउँछ।
डल्ले फेकिस्
उहाँ आलु
अहिलेको डल्ले खान्थ्यौ केमा छ?
न एकचोटि हेरिदिनु त तपाईँले लास्ट। अर्ग्यानिकै यो चाहिँ मैले पकाएको अरे क्या आज ठुलो जनको।
आमाले दाल
ल ल ल ल ल छिटो आउनु है, छिटो खानु। अब सूर्य आमा छुना कहाँ जानुभयो? उहाँ चाहिँ खानुहुन्न कि?
हिंसामा लड्छ।
ल रोपारहरू नु यस्तै भयो, 1 बजी दिँदैछौँ है खाना चाहिँ
हस् हुन्छ तपाईँलाई।
भोकले।
यिनीहरू दुईजना चाहिँ साह्रो कामदारी है। यो त झन् कामदारी, काम गरेर गरेर अहिले
धेरै सबसे धेरै गरेर अहिले दिएको खाना धेरै होइन,
काम गरेर ज्वाइँ।
काम गर्नुमा कम्प्लेन नगर्नु नि ल है, अनि धेरै
फेरि यिनीहरू सबै सिङ्गल हो है, सिङ्गल। यिनीहरू दुईजना सिङ्गल हो। कामदारीहरू एकदम काम गर्छ ज्वाइँहरू। यसो इन्ट्रेस्ट छ भने, इन्ट्रेस्टेड छ भने चाहिँ
भात पनि धेरै खान्छ भन्नु न। मिठो पकाउँदैन है तर।
मिठो चाहिँ पाउँदैन, खानु मात्रै हो। कामदारी चाहिँ त्यस्तो खास कामदारी चाहिँ यहाँ माथि हुनुहुन्छ ऊ। यहाँ चाहिँ कामदारी मेन चाहिँ।
के भन्नु? के भन्नुभयो? के भन्नुभयो?
मैले के भनेन नि?
के हुँदैन, रिसाउँदिनँ त म।
रिसाउँदिनँ त म अरे।
कान्छी होला नि,
रिसाइराख्नुहुन्छ क्या यसलाई।
खाना खाँदैछ यिनीहरू दुइटा। अब यताको नजारा हेर्नुहोस्, यस्तो राम्रो छ नि।
बाजेको नाति हो नि त। ए अब कसरी जानु?
यो छोडेर म जान सकिरहेको छुइनँ। म चाहिँ साँच्चीकै यतै नेपालै बसेको हो साथीहरू। तपाईँहरू चाहिँ अमेरिकामा इन्जोय गर्नुहोस्, म चाहिँ नेपालमै इन्जोय गर्दैछु, गर्छु। अबको जिन्दगी चाहिँ मेरो नेपालमै रहनेछ भन्ने चाहिँ म यहीँबाट जानकारी गराउन चाहन्छु। यस्तो राम्रो छ अनि हेर त त्यहाँ काम गरेको रेणु छुवाले नि आएर धानको उयो सघाइरहनु भएको छ।
भात पनि कति खानु, कामभन्दा धेरै भात खाँदा खाँदा।
सबसे कामदारी त झन् नमुना हो हाम्रो नमुना। उता यो सबै सिङ्गल है, यो केटीहरू फेरि सबै सिङ्गल।
अब दिउँसोको खाजा बनाउनु हो। हाम्रो फेरि 101 राम्री छ भन्नु न, 101 राम्रीहरू छ भन्नु न, 101 राम्रीहरू छ फेरि
रोक्दैन अहिले यति भात खाएर चटपटे खाइहाल्नु अरे।
101 राम्रीहरू छ फेरि, हेर न।
यहाँ, 200 होइन 101 को।
हेर न, यो यहाँ चाहिँ हल्दी चाहिँ आधीबाटै लाग्यो,
आज मैले पनि लास्टै धेरै लगाइदिएँ।
भएछ हौ तरकारीमा पनि।
आधीबाटै हल्दी चाहिँ लागेछ नि यिनीहरूले।
लास्टै छिटो काम गर्ने हौ। हो रहेछ, हेर्नु नि त्यहाँ काम गरेकै कति छिटो। हाम्रो बुहारीलाई पनि फेरि कहाँ भेट्छ र, हाम्रो रेणुलाई पनि काम गर्नु त भेट्दैन नि। हेर त त्यहाँ हो उयो धोएको।
गोरु ल्याउन आँट्यो।
खोइ कता?
बिउ यता उखारौँ न।
ए कसले ल्याउन आँट्यो गोरु? ए हो, ल।